दर्शकबिन, यति बेला हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 8 जरैमा छौँ। हिजो राति घटेको घटना केशर बुढा मगरलाई दुईजना युवाहरूले घाँटी रेटी हत्या गरेको र यही नालीमा फालिएको थियो भने उनै युवाहरूले केशर बुढाको टाउको प्रहरी चौकी लिएर बुझाएका थिए। दर्शक महानुभाव, यो
10 बजे होइन 5 बजे जानुभएको हो। रिचार्ज ल्याएर आउँछु अनि आज भोलि म इन्डिया गइजान्छु, रिचार्ज त ल्याएर आउँछु भनेर 500 रुपियाँ, त्यही 500 रुपियाँ थियो, त्यही 500 रुपियाँ ल्याएर आउनु, मासु पनि ल्याउँछु अनि जानुभयो।
किनभने डोनलाई त जसमा दाइ भन्नुपर्छ हैन, त्यो डोन रहेछ उनले थाहा पाएन। अनि सामान्य आफ्नो उमेरमा सानो देखे भाइ भनिदिए, भाइ भनेको न्युमा अनि मृत्यु पाउँछ।
मृतक हुनुहुन्छ। उहाँ आज इन्डिया जाने तयारीका लागि तयारीमा हुनुहुन्थ्यो भन्ने पनि सुन्दैछु।
मृतकहरू इन्डिया जाँदै हुनुहुन्थ्यो।
मृतक
18 वर्षका युवालाई 28 वर्षका युवाले दाई भन्नुपर्ने भाइ भनेकै न्युमा उहाँको हत्या भयो।
भाइ हत्या भयो भने।
कहिले पनि मेरो लोग्नेले तँ भनेर बोल्दैनन्, आइमाई देखे डराइजान्थे।
घटना घटाएर त्यसलाई टाउको लिएर त्यहाँ पुलिस चौकीमा गएको मात्र थाहा भयो हामीलाई। अनि यसरी लिएर गङ्गा गयो भन्ने थाहा भयो हामीलाई। त्यही मान्छेको निकै बाहिर आएछ क्या, ठुलो भएको ओ त्यो सानो यत्रो गएको त्यो इन्डिया रत्नागिरी आमा बाउ वहीँ छन्, त्यो भागेर वहाँबाट आएको अरे।
लास शरीर यहाँ छ। लास घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 6 मा रहेको बछुरिया प्रहरी अस्थायी प्रहरी चौकीमा छ। उहाँहरूले
जुन अब 18 वर्षका युवाले तपाईँको श्रीमानको हत्या गरेका छन्, उनीहरूसँग तपाईँको श्रीमानको सम्बन्ध के थियो?
केही
किन मारे?
त्यही त भयो त, त्यो किन मारे? अब पुलिसले के भन्यो भनेपछि न, अनि पहिला खायो पियौँ, उनीहरूले खायो बेला 5 ठाउँका खायौँ हामीले, त्यो मान्ने जो मान्नेवाला छन् 5 ठाउँ खायौँ, खाइसकेपछि त्यसले रुपियाँ तिर्यो भनौँ, जो मान्ने ल तिरेर उनीहरूले चाहिँ गाली दियो अरे, मार चगाएर हामीले त्यही किन काट्यो भन्ने भनेको छ अरे कि पुलिसले पनि भनेको छ, किन काट्ने भने।
चाहिँ दारू खायो भने अब आउलान् पछिसम्म, दारू अलि छोड्यो भने घर आउला भन्ने नाम आशमा म 12-1 बजेसम्म कुरिराखेँ। मैले खाना पनि खाएको थिएन।
दर्शकबिन, उहाँहरूको अब आर्थिक अवस्था पनि तपाईँहरूले देख्नुभयो। यो बसेको घर पनि उहाँले ऋणमै गराउनु भएको छ, यहाँको टोयलेट पनि उहाँले ऋणमै गराउनु भएको छ।
नल्का हाल्ने बेला, बिजुली लाइन जोड्ने बेला मैले ऋण कर्ज गाडेर टोयलेट नबनाइ छैन। सानसाना बच्चा, मैले छोराको भविष्यको लागि पनि मैले ऋण गाडेर घरेलु लिएँ। तिहार छ, पैसा पानी केही पनि छैन, तिहारमा ढुक्दैन म, तिमीहरू बस, म गइजान्छु इन्डिया भनेर रिचार्ज ल्याएर जान्छु भन्नुभयो। मैले
उहाँको श्रीमानको लास नालीमा छ भने उहाँका श्रीमान चाहिँ अब कस्तो हुनुहुन्थ्यो जसको मृत्यु भएको छ?
अन्त त्यो राम्रो मान्ने कि एकदम मान्छे मिल अनुसारको कसैसँग झै जग्गा अब खान्थे खान्थे र कसैसँग बोल्नु लाटो वँडेछन् उदी।
5 बजे जानुभएको हो, रिचार्ज ल्याएर आउँछु अनि आज भोलि म इन्डिया गइजान्छु, रिचार्ज त ल्याएर आउँछु भनेर 500 रुपियाँ, त्यही 500 रुपियाँ थियो, त्यही 500 रुपियाँ ल्याएर आउनु, मासु पनि ल्याउँछु अनि जानुभयो। आज इन्डिया गइजाने। म गएँ तिहार छ, पैसा पानी केही पनि छैन, तिहारमा ढुक्दैन म, तिमीहरू बस, म गइजान्छु इन्डिया भनेर रिचार्ज ल्याएर जान्छु भन्नुभयो। मैले रोटी पकाएर कुरिराखेँ 9-10 बजेसम्म, आउनु भएन। उतिखेर घटना घटिसकेर मैले केही थाहा पाइनँ। म बाल सबै बच्चाहरू सुतिसके, मैले कहाँ जाने कता गएन मासु ल्याउन, रिचार्ज यहाँ पारी पनि पाइन्छ, तिनीहरू माथि माथि कसले लियो त्यो पनि थाहा पाइनँ। यहाँ पहिला त खान्थेँ रक्सी, अझ छोडेको 4-5 दिन भयो, दारू पनि खान्थेन। हिजो के भयो कुनै मैले केही थाहा छैन।
रक्सी उहाँले धेरै नै सेवन गर्नुहुन्थ्यो, मदिराहरू के के सेवन गर्नुहुन्थ्यो उहाँले?
अनि त्यति गर्थेनन्, कहिलेकाहीँ घरै ल्याएर खान्थे, बच्चालाई ल्याएर पठाउँथे, बच्चा ल्याएर घरमै खान्थे। हिजो यिनीहरू सबै थिएन, टिभी हेर्न गएको थिएँ यहाँ पारी
यो दुईजना तपाईँहरूको तिनजना, एउटा त सानो दुधे बालक नै रहेछन्।
एउटा। अनि त्यही कारणले उनी आफै घरबाट हिजो आफै ल्याएर रिचार्ज पनि ल्याएर आउँछ, सधैँ छोरा ल्याएर आउँथे मासु पनि। हिजो आफै गएर ल्याएर आउँछु, रोटी पकाइराख म ल्याउँछु भनेर जानुभयो। भोलि म गइजान्छु, कपडा ब्याग यहीँ छ, ऋण गाडेर पनि म इन्डिया गइजान्छु भनेर रिच खोज्नका लागि पनि रिचार्ज त्यही 500 लिएर रिचार्ज हाल्नको लागि जानुभएको, अनि आउनु भएन। त्यसो घटना घटिसकेको रहेछ।
उहाँले के गर्नुहुन्थ्यो अब योभन्दा अगाडि कतै झैझगडा गर्ने त्यस्तो टाइपको केही गर्नुहुन्थ्यो?
ठुला स्वरले बोल्दैन, ए बच्चाले हान्यो भने हात फर्काउँथेन। कहिलेकाहीँ ड्याडी यसरी दारू नखाऊ भन्छन्, खानुहुन्न, पैसा छैन हामीसँग भन्छन्, सबै धेर किनेर खानुपर्ने।
अनि त्यो 18 वर्षका अब साना साना बालकहरूले किन मारे होला, योमा पनि केही तपाईँले बुझ्नुभयो होला नि त, के भएको रहेछ, प्रहरीले के भन्यो तपाईँहरूलाई?
मैले पढाइ म त्यहाँ जानै सकेको छैन, मैले केही थाहा छैन। मैले अब मलाई त्यो खास थाहा भएन कसरी मारे, के गरेर मारे। मेरो लोग्ने त कैसँग हात उठाउने भने तँ भनेर बोल्न पनि बोल्थेनन्। दारू खायो भने सबैलाई नमस्ते नमस्ते भनेर हिँड्थ्यो। हिजो के गरेर त्यसरी मारिदियो। कहिले पनि मेरो लोग्नेले तँ भनेर बोल्दैनन्। आइमाई देखे डराइजान्थे, अनि लोग्ने मान्छे देखे त झनै डराइजाने। दुईवटा जना निकै मोटो भएको छ भने पनि भागिजान्थे। हिजो त्यसो एक्कासी के भयो मलाई अरू केही थाहा छैन। मैले त्यो मान्छेलाई पनि चिनेको पनि छैन। यहाँ आएको हामी भर्खरै हो, यहाँ कस्तो छ के छ, तराईको वातावरण के छ कस्तो छ भन्ने मलाई पनि थाहा थिएन।
तपाईँ कुन ठाउँदेखि यहाँ आएर बस्नु भएको?
पहाड पश्चिम सुर्खेत बेतान बसे, त्यहीँ बसेर 6 महिना चैतको 10 गते यहाँ आउनुभयो हामी।
पश्चिम सुर्खेत
10 गते यहाँ आएर वैशाखको 14 गतेतिर उनी इन्डिया गइहाल्नुभयो गुजरात। गुजरातमा नोकरी, राम्रो नोकरी, पैसा पानी कम दियो, नोकरी धेरै काम धेरै गरायो। अनि त्यहाँबाट ऋण यहाँबाट गाडेर मैले गाडी भाडा हालेर घर ल्याएँ। घर ल्याएर अस्ति असारको कति गते जानुभएको थियो मैले थाहा भएन। सिमलामा जान्छु भने गएँ। उहाँ यिनीहरूले भनेर रहेछन् सिमलामा यसो ठेक्कामा गयो भने राम्रै कमाइ हुन्छ, हामी 50-60 हजार त ल्याउँछु भनेर भन्नुभयो। 50-60 हजार 10-12 हजार घर खर्च चलाउँछु, 10-12 हजार अनि ब्याजी पैसा निकालेको छ 2 लाख जति, त्यो ब्याज बुझाउँछु, साउ त्यसै रहन्छ भनेर जानुभएको। अनि त्यहाँ सिमलामा राम्रो कमाइ केही भएन, 10-12 हजार ल्याएर आउनुभएको थियो। अहिले माइत जाने भनेको थिएँ, माइत पनि पैसा कम, गाडी भाडा नभएर मैले कता जान सकिनँ।
त्यो चाहिँ अब तपाईँले कति बजे थाहा पाउनुभयो जुन तपाईँको श्रीमानलाई त्यस्तो अवस्थामा फालिएको थियो?
मैले 2 बजे थाहा भएको मैले त्यस्तो भइसकेको रहेछ। जहिले पनि दारू खाएर यता उता कहिले पनि सुत्दैन। घरमा आफ्नो घरमा आइजान्थे, कसैको घरमा सुत्न पनि सुत्दैन, बोल्न पनि बोल्थेन, खाना पनि खान्थेन अरूको घरमा। आफ्नो घर जति दारू खाएर पनि बरु एका ठाउँतिर हिँड्न नसक्यो भने एका ठाउँतिर बसेर पछि आउँथे। मैले सोचेँ दारू खायो भने अब आउलान् पछिसम्म, दारू अलि छोड्यो भने घर आउला भन्ने आशमा म 12-1 बजेसम्म कुरिराखेँ। मैले खाना पनि खाएको थिएन। मासु ल्याएर आउँछु भने तरकारी केही पकाइनँ, मैले रोटी मात्रै पकाएर केटाकेटीले नुनसँग चिनीसँग रोटी खाएर सुतिहालेँ। म त्यसै बसिसकेँ। पछि आउनु भएन, म नखाएर भोकै सुतिसकेँ।
घटनास्थलमा तपाईँ पुग्नुभयो माथि एकचोटि?
पुग्न त पुगेँ, मैले देखिनँ, हेर्न सकिनँ, मैले टाढाबाट पनि देखिनँ। म त्यहाँ जान पनि गएँ।
त्यो जुन त्यो हत्या गर्ने दुईजना अब सानो युवाहरू छ, उहाँलाई चाहिँ अब के कारवाही हुनु पऱ्यो, के छ त्यसमा तपाईँहरूको माग?
त्यसलाई सजाय, त्यसलाई सधैँभरि जेलमा सडाओस्, नत्र भने मैले जस्तो मेरो श्रीमानको घाँटी रेत्यो उसै मैले पनि त्यसको घाँटी रेट्ने मन छ मलाई। त्यसमा त्यो मान्छे देख्न पनि मन छ, तर मैले पनि बरु म त्यसलाई काटेर जेल जान तयार छु। अहिलेसम्म देखाएको छैन मलाई त्यो मान्छे। त्यही भन्न चाहन्छु, मेरो श्रीमानले आत्मा शान्ति पाओस्। तर मेरो लोग्ने कसैसँग सोझा आँखा पनि हेर्थेन, चर्को डागाले बोल्न पनि बोल्थेन, आफ्नो घरबाट बाहिर पनि निस्किन। कसैले यहाँबाट आफ्नो सामान उठाएर लिए पनि मेरो सामान किन लिए भन्थेन मेरो लोग्ने। त्यस्तो थियो।
सोझो भएकै कारण मारियो है।
सोझो भएकै कारणले मारियो। यो लाटा लङ्गडालाई बोल्नु भने पनि सास आउँथेन मेरो लोग्नेको। यस्तो उनलाई यो मान्छेको यो यहाँ माथि जान्थेन, कहिले जान्थे कहिले कसै जान्थे आफन्तको घरमा, त्यहाँबाट आइहाल्थे।
त्यो तिनवटा दुईवटा त्यो युवाहरूको बारेमा केही बुझ्नुभयो भन्दा अगाडि पनि यस्तै अब केही घटनामा संलग्न सधैँ यस्तै काण्ड गरिरहने खालका थिए या के थिए उनीहरू?
अहिले कता कता भनिरहेछन्, एकजनाले त इन्डियामा पनि घटना घटाएर आएको भन्ने सुने।
इन्डियामा पनि?
अहिले अरू त्यति सुने अहिले, यहाँभन्दा अगाडि त मैले केही पनि सुनेन। भर्खरै आएको मैले चिनेँ, म कसैको घरमा पनि जान्थेन। बरु मैले भोको रहे पनि मैले घरभित्र छोराछोरीलाई नुनसँग खुवाएर पनि मैले आफ्नो घरमा बसेको थिएँ। म चामल नभए पनि अर्को घरमा, तेरो घरमा चामल छ कि छैन भने पनि मैले मेरो घरमा चामल छ टन्नै भनेर पनि यसरी जिन्दगी कटाइरहेको थिएँ मैले। यतिखेर मैले स्थिति कमजोर भएर मेरो छोराछोरीलाई भविष्य बिगार्छु, अब इन्डिया अझै गइजान्छु भन्ने मेरो यतिर सोच थियो। मेरो तिहार मुको थिएन आज मैले अब पैसा छैन त के गरेर तिहार बनाउने, म इन्डिया जानेमा तयारी पनि थिएँ। उनले भन्नुभयो कि छोराछोरी छोरी सानी छ, इन्डिया गएर पनि कमाइ केही होइन होइन, अनि जताबाट पनि बरु अझै निकाल्न ब्याजे पैसा पछि बिस्तारै तिरुल्छु भन्ने उहिले म यतिर नजाने, एक सालपछि जाने छोरी ठुलो भएपछि भन्ने त्यही निर्णय थियो।
गरिबीका कारणले तपाईँहरूले दसैँ तिहार पनि राम्रोसँग मनाउनु भएन त्यसो भए।
बनाइन, केही बनाइन मैले। पैसाको उपचार उनीहरूलाई लागि मेरो छोराको भविष्य पनि मैले यस्तै बिगारेँ। अब छोराको उपचार गरौँ गरौँ भन्दा भन्दा पैसा आज गरौँ भोलि गरौँ, पैसा यस्तै हुन्छ। तर विकट ठाउँमा माथि विकट ठाउँमा छ, म केही यहाँ थोरै जग्गा लिएर नन्नलाई यहाँ बसालेर मेरो छोराछोरी पढाइदिन, कुनै दिन मैले पैसा कमाएर मेरो छोराको उपचार गर्छु र थोरै मेरा छोरा, हामी त लाटा भयौँ, छोरालाई बाठा बनाउँछु भनेर मैले अर्काको कपडा अर्काको देशीको छाडेको त्यो खाएको लाएको मैले लाएर पनि मैले इन्डियामा कमाएर 4 वर्ष बसेँ छोरा लिएर।
घर टोइलेट इन्डियनले छोडेका कपडाहरू,
अनि मैले यो घरेलु थाई लगेँ, मैले यो घर लगाएँ 1,40,000 हालेर पोहोर वैशाखको महिना घर लगाएँ। यो वैशाखमा मैले बसेँ, त्यो पनि तिर्नै छ।
घर टोइलेट यो जे जे छ सबै ऋण तानेर
यो टोइलेट त मैले अस्ति भर्खर 1 लाख निकालेर टोइलेट हालेँ, यो नल्का हालेँ, यो बिजुली लाइन जोडेँ। अनि खाने खर्च थिएन, खाने खर्च त्यो बनाएँ। अहिलेसम्म मेरो पुग्यो। कहिले मेरो दिदी हाल्थे, कहिले मेरो बहिनीले हालेर मैले ऋण खर्च त तिरेकै छैन, त्यो ब्याजी पैसा निकालेको तिरेकै छैन। खाने खर्च कहिले बहिनीले हाल्छे, कहिले दिदीले हालेर, कहिले मेरो बुढा आमा बुवालाई हालेर मैले चामल ल्याएको थिएँ, त्यही पनि चामल पनि अहिले सिद्धियो। त्यही भएर म तिहार सिहार मान्दैन, चामल छैन, खाने छैन, अब म थिएन, अहिले छैन।
चामल समेत तपाईँको घरमा थिएन है?
त्यही भएर आज म इन्डिया गइजान्छु, पछि म थोरै पैसा बरु सेठसँग मागेर पनि म 2-3 हजार चामल ल्याउनको लागि बनाइदिन्छु, म गइजान्छु इन्डिया भनेर हिजो रिचार्ज ल्याउँछु भनेर 5 बजे निस्किनु भयो।
रिचार्ज ल्याउन गएको तपाईँको श्रीमान घर आउनु भएन। केही सोच्नु भएको थियो त्यस्तोसम्म केही होला भनेर? कस्तो लाग्यो एक्कासी त्यस्तो हुन्छ नि, एक्कासी तपाईँले त्यस्तो अब सूचना सुन्दा त्यस्तो हुँदा तपाईँले कस्तो लाग्यो पहिला?
केही पनि सोचेको छैन, एकदम दुःख लाग्छ। अनि मैले यस्तो हुन्छ भन्ने थाहा भइदिए त भए म आफै पनि गएर रिचार्ज ल्याउँथेँ, मासु ल्याउँथेँ। तर म पछि 8 बजे 9 बजेतिर पनि म छोराछोरी वरपरको छिमेकी लिएर पनि म खोज्न जान्थेँ। तर मेरो बुढा कसैसँग बोल्न पनि बोल्दैन, हाँस्न पनि हाँस्दैन, कसैको घरमा खा भन्यो भने खाँदैन, बस्न पनि बस्दैन, बरु दारू खायो भने कसैको घरमा जान्न, रोडैमा बसिरहने भयो। यसै यसो सोझो कोही 4जना मान्छे देख्यो भने त्यहाँ दोकानमा पनि जान्न, दोकानमा गएर पनि एक्लै कुनामा बसेर दारू खान्थ्यो, आइजान्थ्यो। त्यही अरू कसैसँग केही पिराएको थिएन मेरो।
ठिक छ।
अहिले एक्कासी यसो घटना घट्यो।
दर्शकबिन, उहाँहरूको अब आर्थिक अवस्था पनि तपाईँहरूले देख्नुभयो। यो बसेको घर पनि उहाँले ऋणमै गराउनु भएको छ, यहाँको टोइलेट पनि उहाँले ऋणमै गराउनु भएको छ। तपाईँहरूले पनि जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, 1000 2000 जति भए पनि उहाँहरूलाई, उहाँहरूको छोराछोरीहरू 3जना हेर्नु होला, उहाँहरूलाई पढाउनुको लागि भए पनि तपाईँले 1000 2000 भए पनि उहाँको यो माथि राखेको नम्बरमा तपाईँले पैसा हालिदिन सक्नुहुनेछ। हामीले उहाँको नम्बर माथि राखिदिएका छौँ। जति सकिन्छ उहाँको अवस्था यस्तो छ, उहाँको श्रीमान हुनुहुन्न, तपाईँहरू सबैजनाले उहाँलाई सहयोग गरिदिनु होला आर्थिक।